भएको छ, उहाँहरूलाई स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै पोखरा क्रिएटर्स हब, जो पोखराको कन्टेन्ट क्रिएटर हुनुहुन्छ, उहाँहरूलाई प्लिज स्टेजमा आइदिनु होला प्लिज। अनि तपाईँको लागि, मेरो लागि 14औं संस्करणसम्म पोखरा महोत्सव जसले आयोजना गरेको छ, युनाइटेड क्लबका सम्पूर्ण पदाधिकारीहरू प्लिज स्टेजमा आइदिनु होला। सो अब भाइले you say something है त, let's listen है त।
Thank you दाइ। र हामीले सबैजना यो प्रोजेक्टको लागि जसको हात छ, जसको हेल्प छ, सबैजनालाई लगभग लगभग स्टेजमा निम्ताइसकेको छौँ। र तपाईँहरूलाई स्टिल कन्फ्युजनमा हुनुहुन्छ होला, खास के हो त नि भनेर हुनुहुन्छ। के हो भन्दाखेरि हाम्रै पोखरामा चाहिँ एउटा मोबाइल एप, मोबाइल चलाउनुहुन्छ नि सबैजनाले, मोबाइल एप डेभलप गरेको छौँ हामीले। त्यो मोबाइल एपको नाम चाहिँ के हो भन्दाखेरि we Pokhara, WE space Pokhara है। त्यो वी पोखराले के गर्छ, त्यो मोबाइल एपले के गर्छ भन्दाखेरि चाहिँ सम्पूर्ण देश विदेश संसारभरि छरेर बस्नुभएको पोखरेलीहरूलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर डिजिटल्ली, अब कहिलेकाहीँ इमर्जेन्सी पर्छ, हेल्प चाहिन्छ, नेचुरल डिजास्टर्सहरू हुनसक्छ, त्यस्तो बेलामा चाहिँ पोखराको सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएको पोखरेलीहरूलाई चाहिँ त्यो एपले चाहिँ एउटा एक जमात गर्छ। र त्यो एप डेभलप भइसकेको छ, तपाईँहरूले आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ त्यो एप। र 30,000वटा सब्सक्राइबर मध्ये चाहिँ एउटा सेलेक्ट गरेर त्यसलाई चाहिँ आइफोन 17 होइन, आइफोन 17 उपहार पनि दिन्छ। यो चाहिँ हो सरप्राइज। र अझै अर्को बिगेस्ट सरप्राइज चाहिँ म जस्तै पोखरेली ऱ्यापर जेम्सी भाइ, सबैजनालाई थाहा छ नि होइन, जेम्सी भाइ र मैले चाहिँ यो वी पोखराको लागि एउटा गीत बनाएको छौँ हामीले। वी पोखरा टाइटलमा चाहिँ गीत बनाएको छौँ र त्यो गीत चाहिँ युट्युबमा कहीँ पनि अपलोड भएको छैन। हिजो भर्खरै सुटिङ सकाएको हामीले त्यो गीतको एकदमै हतार हतार गरेर आज तपाईँहरूलाई यही स्टेजबाट, यो स्क्रिनबाट देखाइदिउँ भनेर, कहीँ पनि अपलोड गरेको छैन, यही स्क्रिनबाट तपाईँलाई त्यो नयाँ गीत देखाइदिउँ भनेर आज हामी आएका छौँ र त्यो गीत चाहिँ देखाउनेवाला छौँ। I think Sanju दाइ want to add something up.
So यो सबैमा एउटा पोखराको सान भएर पनि वी पोखरा हाम्रो पोखराको लागि केही कुरा गरिदिनु, एकदम सपोर्ट गरिदिनु भएको र सबै कुरा मिलाइदिनु भएकोमा एकदमै हृदयदेखि वी पोखरा टिमको बाट we'd like to thank Laure भाइ, एकदम धेरै धेरै धन्यवाद। So do you love Laure? So हिमाल हाम्रो भने जस्तै लाउरे पनि हाम्रो पोखराको हो। सो हामी एउटा फोटो खिच्छौँ, तपाईँहरू प्लिज एक मिनट कुर्दिनुहुन्छ? ल सो हामी फोटो खिच्छौँ है त, एउटा ग्रुप फोटो ल। सो चियर अप पोखरा, यो पोखराको लागि हो, हाम्रो पोखराको लागि। So let's say together, we Pokhara! फेरि पनि है त, we Pokhara! We Pokhara! अनि हामीलाई तपाईँलाई पनि त्यो भिडियोमा समावेश गर्न मन छ है। अब यो गीत रिलिज हुँदैछ, भाइले गाउनु हुँदैन, तर नयाँ भिडियो तपाईँको अगाडि रिलिज हुँदैछ है। अनि सुन्नुहोस् है, तपाईँलाई लाउरेको भिडियोमा आउनु मन छ? अब यो गीतमा हामी सबैजना तल झर्छौँ, तपाईँहरूलाई नयाँ गीत सुनाउँछौँ, लाउरेको अनि जेम्सीको। अनि तपाईँ नाच्दाखेरि हामी तपाईँको भिडियो खिच्छौँ। त्यो भिडियो यो अहिले हामीले रिलिज गर्न खोजेको गीत चाहिँ अनअफिसियल हो, भिडियो चाहिँ है। तपाईँ नाच्नुभयो भने त्यो भिडियो एड भएर आउँछ है। सो त्यो गीतमा वी पोखरा भन्दा सबैजना वी पोखरा भनिदिनुपर्छ ल। So are you all ready? So सबैजनालाई thank you, धेरै धेरै धन्यवाद। हामी अब एउटा गीत बजाउँदैछौँ, तपाईँ रेडी हुनुहुन्छ नि है? साउन्ड, यो गीत सुन्नुहोस्, अनि त्यसपछि फेरि पनि we have Laure on the stage है, एकैछिन। सो है, एकैछिन गीत मात्र हेरिदिनुहोस् ल। So let's say together, we Pokhara! One, two, three, here we go!
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0.
हेलो, ए ल ल, हुन्छ हुन्छ हुन्छ।
Pokhara stand up.
सो कस्तो लाग्यो हाम्रो पोखरा? We Pokhara. So let's say we Pokhara. अब अझै हामीसँग अलिकति थोरै समय छ, अब सँगै रमाइलो गर्नुपर्छ, हुन्छ? ओके, तपाईँ सानो नानी बाबुहरूसँग आउँदै हुनुहुन्छ भने प्लिज तपाईँको नानी बाबुलाई हातमा लिनुहोस् है। अनि तपाईँ महँगो सामानहरू ल्याउनु भएको छ भने प्लिज आफ्नो मोबाइलमा र आफ्नो गोजीमा एकदम धेरै ध्यान दिनुहोस् है। यो गीत राम्रो लाग्यो? लाग्यो नि है? सो धेरै धेरै धन्यवाद सम्पूर्ण कन्टेन्ट क्रिएटर्सहरूलाई, अनि एकदमै धेरै धन्यवाद युनाइटेड क्लब पोखरालाई। सो एकचोटि बिग साउट आउट सबैजना पदाधिकारीज्यूहरूलाई, जसले तपाईँको लागि, मेरो लागि, हामी सबैको लागि 14औं संस्करणसम्म पोखरा महोत्सवलाई उहाँहरूले निरन्तरता दिनुभयो। एकचोटि जोरदार ताली प्लिज युनाइटेड क्लबको लागि। So thank you so much, धेरै धेरै धन्यवाद।